प्रश्नको सिधा उत्तर कार्यक्रम तातो बहस हरेक दिन बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। Hello, very good morning, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं त्यसै गरी फेसबुक लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम प्रस्तावना स्थानक र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ र पछिल्लो समय विभिन्न घटनाक्रमको विषयमा हामी सही र सटिक विश्लेषण गर्दैछौँ। पछिल्लो समय अब तपाईँहरू सबैलाई थाहा छ, यही मङ्सिर 13 गते धनगढीको रङ्गशालामा चाहिँ नेपथ्य ब्यान्डको चाहिँ बृहत सांस्कृतिक प्रस्तुति अर्थात् म्युजिकल इभेन्ट हुँदैछ। खास गरी यहाँहरू सबैलाई थाहा छ, ग्रान्ड एउटा प्रोग्राम हुँदैछ। सम्भवतः लाग्छ सुदूरपश्चिमको एउटा इतिहासमा चाहिँ सबैभन्दा ठुलो लाइटिङ, त्यसै गरी साउन्ड सिस्टम र तपाईँको डिजिटल बोर्डसँगै पछाडिपट्टि चाहिँ तपाईँहरू एलइडी बोर्डमा पक्कै पनि यो रमाइलो विषयमा हामी एकैछिनपछि कुराकानी गर्छौँ। तर पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ, राष्ट्रिय वनको लागि ठेक्का आह्वान गरियो। ठेक्का पट्टाको जुन चाहिँ टेन्डर आह्वान गरिरहँदा टेन्डर बिचमा चाहिँ जसरी लुछाचुँडी भयो र राष्ट्रिय वनमा परेका विभिन्न निवेदनहरू, खास गरी टेन्डर परेका थिए, ती टेन्डर परेका कागजहरू सबै च्याते। यो के गुण्डाराजको सङ्केत हो? के वास्तवमै त्यहाँ गुण्डागर्दी भएको हो या वास्तवमै भनौँ न जिल्ला वनको लापरवाही हो त? डिभिजन वन कार्यालयका पछिल्लो समय किन यस्तो भयो त? वास्तवमै यो टेन्डर आह्वान गर्दा के वास्तवमै पारदर्शी बनाउन उहाँहरूले अलिकति यसलाई चाहिँ मिलाउन खोज्दै हुनुहुन्थ्यो कि के कति कारणले चाहिँ यो घटना भयो? यस विषयमा छोटो कुराकानी गर्छौँ हामी। यतिखेर हामीसँग डिभिजन वन कार्यालयका प्रमुख हुनुहुन्छ, डिएफओ साहब हुनुहुन्छ, यतिखेर अमर बुलन हुनुहुन्छ, उहाँलाई welcome गर्छु। डिएफओ साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ डिएफओ साहब?
आराम छु हजुर।
के हो हिजो जुन किसिमको घटना आएको छ बाहिर, खास गरी राष्ट्रिय वनका लागि परेका निवेदनहरू च्याचुत पारिएको छ भन्ने कुराहरू आएको छ, खास गरी यो भएको के हो? यो घटनाको विषयमा अलिकति जानकारी गराउनु सर।
यो कुन अब चाहिँ त्यहाँ 3 बजेको समयमा अब टेन्डरहरू चाहिँ बाहिर चाहिँ च्यातियो भन्ने कुरा चाहिँ गोलघरमा पनि च्यातियो भन्ने कुरा आयो होइन। अब च्यातिने पीडित पक्षका चाहिँ व्यक्तिहरूले वा फर्मका चाहिँ ठेकेदार साहबहरूले, फर्मकर्ताहरूले अब टेन्डर हाम्रो यसो गरी च्यातियो कि हामीलाई टेन्डर पाऊँ वा रिटेन्डर गरी पाऊँ वा यसमा चाहिँ यस्तो भयो त्यस्तो भयो भन्ने गुनासो म कहाँ चाहिँ आइपुगेन। त्यो हुनाले
भने तपाईँलाई थाहा छैन यो घटनाको विषयमा केही पनि थाहा छैन डिएफओ साहब?
होइन, घटना 3 बजेको समयमा अब हाम्रो कार्यालय भवनको चाहिँ बाहिरपट्टि, यो कार्यालयभित्र भएको घटना होइन, कार्यालय भवनभन्दा बाहिरपट्टि भएको हो, भएको रहेछ होइन।
भने गुन्डाहरूको प्रवेश भयो, गुन्डाहरूको प्रवेश भयो त्यसो भए।
गुन्डाहरूको प्रवेश त्यहाँ कोही गुन्डाहरूको प्रवेश भएको होइन, सबै व्यवसायी साथीहरू नै को चाहिँ प्रवेश हो होइन। त्यसमा चाहिँ कोही गुन्डा सुन्डा त्यस्तो चाहिँ केही प्रवेश नै
होइन, टेन्डर गर्दा त हुन्छ नि मोटा घाटा अलिकति बलिया मान्छे लगेर जानुपर्छ अरे क्या टेन्डर चाहिँ बिट गर्नलाई, अर्थात् आफ्नो पक्षमा लिनलाई। त्यसो भए डिएफओ साहबको पनि केही पनि चलेन त्यसो भए, होइन? डिएफओ साहब तपाईँको पनि केही पनि चलेन, किनभने तपाईँकै प्राङ्गणभित्र गुन्डा प्रवेश गरेर च्याचुत गर्दैछन्, तपाईँ मुख दर्शक हुनुहुन्छ, रमिते हुनुहुन्छ। धन्यवाद छ तपाईँलाई, धन्यवाद छ अमरजी, बडो राम्रो सुशासन देखाइरहनु भएको छ तपाईँले पनि।
होइन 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 होइन। अब यसमा चाहिँ हामीले चाहिँ असहीको कमानमा सहीको कमानमा हामी सुरक्षाकर्मीहरू पनि परिचालन गरेका थियौँ, हाम्रो सशस्त्र वनरक्षकहरू पनि परिचालन गरिराखेका थियौँ, हाम्रो कर्मचारीहरू पनि परिचालन गरिराखेको अवस्था थियो र हाम्रो कम्पाउन्डभित्र व्यवसाय साथीहरूभन्दा बाहिर अरू कोही प्रवेश भएको थिएन।
होइन भन्दाखेरि अब ती चाहिँ टेन्डरहरू अब च्यातिएको मान्छेलाई पछि हामीले चाहिँ कार्यालय समय समाप्त भइसकेपछि टेन्डरको काम सकेपछि म चाहिँ बाहिर निस्केर हेरेँ र सुरक्षाकर्मीको प्रतिनिधि राखेँ, त्यसपछि व्यवसायीहरू राखेँ। त्यसपछि हामीले त्यहाँ चाहिँ मुचुल्का बनाउने क्रममा अब कसले च्यात्यो, कसको टेन्डर च्यात्यो भन्ने कुराहरू उहाँहरूले कम्तीमा मलाई सूचना दिनु पर्थ्यो नि, मलाई म पीडित भएँ, मेरो टेन्डर च्यातियो भनेर।
कति कति लापरवाही हेर्नुहोस् त अमर सर, एउटा कुरा मलाई भन्नु न, एउटा कुरा ठ्याक्कै तपाईँ मलाई भन्नु त, तातो बहस मार्फत यतिखेर सुन्नु न मेरो कुरा अमर सर। होइन, तपाईँले त यत्रो टेन्डर गर्दै हुनुहुन्छ, झन्डै तपाईँको कतैौँ हजारौँ लाखौँ क्यु फिटको चाहिँ कार्ड चाहिँ टेन्डर हुँदैछ, बिटका लागि धेरै आउँदै हुनुहुन्छ, तपाईँले त पूर्व तयारी गर्न चुकाउनु भयो नि त डिएफओ साहब।
हजुर, एकदमै सुरक्षा व्यवस्था हाम्रो एकदम पुरै थियो होइन।
अनि सुरक्षा व्यवस्था छ भन्नुभयो, त्यहाँ ट्यापे मुन्द्रे गुन्डाहरू गएर त्यहाँ च्यातिरहेछ, तपाईँ किन हेरिरहनु भएको त अनि?
होइन, त्यो बाहिरको टेन्डर त्यो अब त्यो टेन्डर अब चाहिँ खाली टेन्डर च्यातियो वा सिलबन्दी च्यातियो वा चाहिँ अन्य कागज च्यातियो वा आफैले च्यातियो, त्यो अनुसन्धानको विषय त्यो बाँकी नै छ। त्यो चाहिँ अब हामीले पछि
यो किन भयो त ठ्याक्कै भन्नुहोस् त, तपाईँले के बुझ्नुभयो, यस्तो किन च्यातियो होला, किन यस्तो यो भनौँ न अराजक गतिविधि भयो, मलाई भन्नुहोस् त।
हेर्ने हो। हो, त्यसप्रति हामी भोलि जाँचबुझ गर्दैछौँ होइन। अब त्यो मुचुल्कामा बसेका प्रतिनिधिहरूले चाहिँ अब कसको टेन्डर च्यातियो, कसले च्यातेको भन्नेसम्म पनि उहाँहरूले चाहिँ नाउँ चाहिँ फलानुले च्यातेको भनेर भन्न नसक्नु भनेको हो।
तर यसको म्यासेज छ नि डिएफओ साहब, यसको म्यासेज छ नि जनतामा के जान्छ होला हेर्नुहोस् त, हाली मुहाली भने गुन्डा राज हुँदो रहेछ।
हजुर,
वनको टेन्डरमा चाहिँ ट्यापे मुन्द्रे गुन्डाहरू पुग्यो भने चाहिँ टेन्डर चाहिँ पाउँदा रहेछन्, टेन्डर नपाएपछि च्यात्दा रहेछन्, त्यही हो सङ्केत।
होइन, टेन्डर सबैले पाएको हो, सबैले बुझेको हो, सबैले बिट गर्ने चाहिँ हामीले समय 4 बजेसम्ममा सबैको टेन्डर बिट गर्नको लागि सुरक्षा व्यवस्था पनि हामीले मिलाएको हो होइन। अब त्यो चाहिँ च्यातिएको भन्ने कुराहरू चाहिँ अब त्यो सिलबन्दी टेन्डर हो वा खाली कागज च्यातिएको हो वा आफैले च्यातेको हो वा अरूले च्यातेको भन्ने कुरो त्यो अनुसन्धानको विषय छँदैछ।
तपाईँसँग रेकर्डै छैन। त्यसो भए डिएफओ साहबसँग जिल्ला वन अर्थात् डिभिजन वन कार्यालयको कुनै पनि रेकर्ड छैन अहिले।
कस्तो रेकर्ड हो?
त्यो जुन च्यातिएको छ त्यसको लेखाजोखा छैन, अर्थात् त्यसको कुनै तपाईँसँग भनौँ न त्यो डाटा नै छैन भनौँ न, त्यो कुन च्यातियो के च्यातियो भन्ने तथ्याङ्कै भएन नि त।
होइन, त्यो अब कसको च्यातियो, कसले च्यातियो, कति थान च्यातियो, किन च्यातियो होइन, अब च्यात्ने मान्छे को को हुन्, ती कुरा अनुसन्धानको विषय हाम्रो चाहिँ छँदैछ। त्यो हामीले मुचुल्का बनाएका छौँ। अब त्यो पछि हामी त्यसलाई खोलेर हेर्छौँ होइन।
भने अब फेरि रिटेन्डर हुन्छ कि त्यही जति परेका छन् टेन्डरहरू त्यो चाहिँ अब सदर हुन्छ, जो च्यातिए च्यातिए के हुन्छ अब ठ्याक्कै प्रक्रिया?
ठ्याक्कै प्रक्रिया भन्नुपर्दाखेरि अब हामीले चाहिँ आह्वान गरेको टेन्डर बमोजिम जुन पर्न आएको टेन्डरहरू छ, त्यसपछि अब कति टेन्डर चाहिँ हाम्रो पर्यो, कुन कुन लटमा कति पर्यो त्यो हामी हेर्छौँ। र आर्थिक ऐन वा वन पैदावार बिक्री वितरण निर्देशिका बमोजिम अब सबै यो बिट भएको टेन्डरहरूलाई हेर्छौँ र च्यातिएको टेन्डरको अवस्थामा पनि हामी हेर्छौँ। त्यसपछि कानुन नियमले अब हामी एउटा चाहिँ समिति बोर्ड बसेर हामी छलफल गर्छौँ, त्यो बोर्डले के निर्णय गर्छ त्यो अनुसार हुने हो।
अब अन्त्यमा अमर सर, जस्तो यो पछिल्लो समय यो घटना छ नि, यसको सन्देश के हुनसक्छ आम जनमानसमा भन्नुहोस् त? ठ्याक्कै दलबल सहितका मान्छे गयो भने टेन्डर पर्ने, अन्य निर्बलहरूको चाहिँ टेन्डर नपर्ने हो कि के हो यसको म्यासेज भन्नु त?
होइन, दुर्बल र बहुबल भन्ने कुरा, निर्दल भन्ने कुरा के अरे आएन, निर्बल मान्छे र बलियो भन्ने मान्छे यसमा कुरा आएन होइन। अब त्यो च्यातिएको जुन टेन्डर त्यो हामी चाहिँ खोजी गर्दैछौँ। च्यातिएको मान्छेले किन च्यात्न दियो, अब को मान्छे हो भनेर चाहिँ देखाउनु भन्दा पनि देखाउनु नसक्ने अवस्थाको चाहिँ उहाँ पीडित पर्छ। च्यातिसकेपछि मलाई सूचना नदिकन उहाँ बाहिर संसारमा हिँडेको अवस्था, पीडित पक्षले त मलाई भन्नु पऱ्यो नि, यो मान्छेले च्यात्यो, यसलाई पक्रिनुहोस्, यसलाई कारवाही गर्नु भनेर किन भन्नु सकेन?
त्यतिखेर नै मलाई फोन आइसकेको थियो, तपाईँहरूको त्यहाँ च्यातिँदा पुरा झडप हुने जस्तो अवस्था आइसकेको थियो नवराजी भनेर, त्यहाँबाट त्यस्तो परिस्थिति थियो।
त्यो बुझाइको कुरा हो, केही थिएन।
तर डिएफओ साहबको अलिकति कमी कमजोरी छ। डिएफओ साहब, यो प्राङ्गणभित्र यस्ता अराजक गतिविधि गर्नेलाई चाहिँ कानुनी कटघेरामा ल्याउनुहोस्, तपाईँलाई हाम्रो भनौँ न एउटा साथ सहयोग हुन्छ। Thank you so much, यहाँले समय दिनुभयो। यी यस्ता यी अराजक गतिविधिहरू बेला बखतमा यो वन क्षेत्र खास गरी यस्ता वनका टेन्डरमा देखिने गरेको छ अमर सर, यसलाई नियन्त्रण गर्न यहाँको पहल होस् र खास गरी सबैले चाहिँ भनौँ न स्वच्छ रूपमा, स्वतन्त्र रूपमा र निष्पक्ष रूपमा चाहिँ टेन्डर हाल्न पाउनुपर्छ। हेर्नुहोस् होइन, यहाँलाई पनि राम्रोसँग थाहा छ। समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
हस्, धन्यवाद।
यतिखेर हामीसँग डिभिजन वन कार्यालयका प्रमुख हुनुहुन्थ्यो, यतिखेर डिएफओ साहब हुनुहुन्थ्यो। खास गरी उहाँसँग हामीले हिजो टेन्डर आह्वान गरिएको थियो, राष्ट्रिय वनका लागि विभिन्न टेन्डरहरू आह्वान गरिएका थिए, तर टेन्डरको अन्तिम आवरमा आएर चाहिँ लुछाचुँडी भयो, अर्थात् त्यो च्यातिए, यसको कुनै भनौँ न तथ्याङ्क अहिलेसम्म बाहिर आउन सकेका छैन। अमर बुलन हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। डिएफओ साहब, अब हामी खास गरी यही मङ्सिर 13 गते हुन गइरहेको सांस्कृतिक कार्यक्रम, खास गरी यो नेपालकै लेजेन्डरी ब्यान्ड भनिन्छ जसलाई तपाईँहरू सबैलाई थाहा छ, खास गरी बिगेस्ट सो मैले भनिरहेको छु, पछिल्लो समय उहाँहरूले पनि भन्नुभएको छ कि सुदूरपश्चिमकै अहिलेसम्मकै अत्याधुनिक लाइटिङ सिस्टम, साउन्ड सिस्टम र त्यसै गरी चाहिँ एलइडी बोर्डमा चाहिँ भनौँ न यो अझ त्यसमा पनि धनगढीको रङ्गशालामा अहिलेसम्म यस्तो इभेन्ट भएको छैन जुन चाहिँ नेपथ्य ब्यान्डको चाहिँ कार्यक्रम हुँदैछ यही मङ्सिर 13 गते, अर्थात् आज 3 गते हो, 10 दिन बाँकी छ। यसको तयारीको सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। जो चाहिँ यो बिगेस्ट सो आयोजना गर्दै हुनुहुन्छ नेपथ्य लाइभ कन्सर्टको चाहिँ अर्गनाइजर एउटा रहेको छ, खास गरी धनगढीका लागि चाहिँ उक्त संस्थाले चाहिँ यसको सबै म्यानेजमेन्ट अर्गनाइज गरिरहेको छ। The mention नेपालका चाहिँ सिइओ हुनुहुन्छ हामीसँग, खास गरी उहाँका सञ्चालकै हुनुहुन्छ भन्छु म, केही कार्यकारी प्रमुख हुनुहुन्छ हामीसँग आज पंकज क्षेत्री हुनुहुन्छ, उहाँलाई म welcome गर्छु। पंकजजी नमस्ते, welcome.
नमस्ते नवराजजी, धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ पंकजजी?
एकदम आराम भन्नु पर्यो।
यत्रो बिगेस्ट सो गर्दै हुनुहुन्छ, एट फर्स्ट म यहाँलाई अग्रिम शुभकामना र हार्दिक बधाई दिन चाहन्छु।
एकदम धन्यवाद नवराजजी।
यो आँट कसरी आँट्नुभयो पंकजजी, भन्नुहोस् त? यत्रो लेजेन्डरी ब्यान्डलाई सुदूरपश्चिममा 8 वर्षपछि नेपथ्य ब्यान्ड अर्थात् तपाईँले सबैले चिनेको अमृत गुरुङ आउँदै हुनुहुन्छ।
ओके, दुईटा कुरा छ यसमा। पहिलो कुरा त हामीलाई एउटा अपर्च्युनिटी पनि आएको हो। दोस्रो कुरा हामीले 2 वर्षदेखिबाट धनगढीको मार्केटलाई स्टडी गर्दै आएको हौँ, स्पेसली इभेन्टको फिल्डमा। यहाँको ट्रेन्ड हेर्दाखेरि, यहाँको म्युजिकल ट्रेन्ड, यहाँको म्युजिकल इन्भाइरोमेन्टलाई हेर्दाखेरि हामीलाई केही नयाँ कुराहरू ल्याउन धेरै रहर लाग्यो त्यति बेला।
हजुर।
त्यो स्टडीले हामीलाई त्यो कुरा बतायो। त्यसपछि अनि हामीले चाहिँ एउटा अपर्च्युनिटी हामीलाई यो 25th anniversary नेपथ्य ब्यान्डको ले दियो भन्नु पर्यो। उहाँहरूले चाहिँ 4-5 ठाउँ नेपालको टुरहरू गर्नुहुँदै थियो। त्यो मध्येमा धनगढी गर्ने कि नै भनेर कुरा आउँदाखेरि चाहिँ हामीलाई एकचोटि उहाँहरूले भेटेर कुरा सोध्नुभयो, के छ तपाईँहरूको यहाँ, तपाईँहरूले गर्न सक्नुहुन्छ कि नै भन्दाखेरि अब यो एउटा लाइफ टाइम एचिभमेन्ट हो कुनै पनि इभेन्ट गर्ने कम्पनीजहरूलाई तपाईँको नेपथ्य ब्यान्डसँग पर्फर्मेन्स गर्न पाउनु। त्यही आधारले पनि हामीले तपाईँको यो कुराहरूलाई अगाडि बढाएर अनि अन्तमा उहाँहरूसँग यो डिललाई चाहिँ फाइनल गर्यौँ।
भने धनगढी नै तपाईँले माग गर्नुभयो, त्यसो भए धनगढी चाहिँ चाहिन्छ यसपटक चाहिँ 8 वर्षपछि नेपथ्य ब्यान्ड चाहिँ धनगढीमा आउँदैछ, त्यसो भए होइन?
एकदम एकदम
नेपथ्यको फ्यानहरूको लागि त ठुलो कुरा हो र सङ्गीत प्रेमीका लागि अझ एउटा भनौँ न सुवर्ण अवसर पनि हो, यो एउटा गोल्डन अपर्च्युनिटी हो, किनभने यस्तो इभेन्टहरू सधैँ हुँदैन, लेजेन्डरी ब्यान्ड आउँदैछ। अब पंकजजी, यसको तयारीको सन्दर्भमा मङ्सिर 13 आउन अब 10 दिन बाँकी छ, तयारी कहाँ कहाँ पुगेको छ, के के गर्दै हुनुहुन्छ, अलिकति मलाई उत्सुकता जाग्यो भयो।
हजुर। लगभग तयारीहरू अब तपाईँको हामीले प्रमोसनल तयारीहरू जति पनि गर्नुपर्ने थियो त्यो लगभग सकाइसक्न लागेको छौँ। हामीले प्रिन्टिङ्स गइसक्यौँ, हामीहरू मिडिया मार्फत पनि गइसक्यौँ। तपाईँको प्रेस मिट पनि हामीहरूको रिसेन्टली तपाईँको 2 दिन अगाडि होटल डिभोटीमा भएको थियो।
हो,
त्यसपछि अहिले चाहिँ हामीहरू अब डोर टु डोर क्याम्पेन्सहरू स्टार्ट गरिरहेको छौँ। आजबाट हामीहरूको प्री म्युजिकल इभेन्ट एउटा टुर एउटा कन्डक्ट गर्दैछौँ हामीहरू लम्कीदेखिबाट महेन्द्रनगरसम्म, स्पेसल्ली क्याम्पसेसहरूलाई टार्गेट गरेर, किनभने नेपथ्यको क्रेज चाहिँ युथमा पनि देखिन्छ, 40 प्लसेसमा पनि देखिन्छ।
भेरी गुड।
त्यसले गर्दाखेरि चाहिँ हामीले मास जहाँ क्राउडेड एरियाजहरू छ, जसरी कलेज क्याम्पसेसहरू भयो, बजारका चौकहरू भए, यस्तो एरियामा चाहिँ कैलाली र कञ्चनपुरको विभिन्न ठाउँहरूमा चाहिँ हामीले टार्गेट गरेर यो प्री म्युजिकल इभेन्ट आजबाट स्टार्ट गर्दैछौँ।
भने तयारी अन्तिम अन्तिममा हुनुहुन्छ त्यसो भए।
लगभग रेस्पोन्स
रिस्पोन्स के पाइरहनु भएको छ बजारमा, खास गरी साथीभाइहरू भनौँ न यङ क्राउडेडहरू टिकटहरू लिनका लागि के छ रिस्पोन्स बजारमा?
एकदम खुसी लाग्छ, किनभने रेगुलरली यो फोन कल्स बस्दाखेरि सर टिकट कति छ, कहाँ पाइन्छ, नेपथ्य कहिले हो सर, कुन ठाउँमा हुँदैछ, यी कुराहरू जब हामीलाई सोध्छन् फोन गरेर, कहिलेकाहीँ प्राउड फिल गर्छौँ हामीहरू टिम मेम्बर्सहरू, किनभने टिम मेम्बर्सको पनि उत्तिकै सहयोग छ हामीहरूलाई, अनि खुसी लाग्छ भनौँ न।
यत्रो इभेन्ट गर्दै हुनुहुन्छ, मेन्टली कतिको प्रेसरमा हुनुहुन्छ पंकजजी?
प्रेसर एकदम बढी छ, किनभने यो हामीले जिस्किने कुरै आएन, किनभने नेपथ्यलाई ल्याउँदाखेरि एउटा लेजेन्डरी ब्यान्डलाई हामीले इन्ट्रोड्युस गराउँदाखेरि हरेक कुराहरू प्रोफेसनल्ली जानुपर्ने हुन्छ, उहाँहरूको हरेक सानो सानो कुराहरूलाई हामीले सुन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ।
हो हो,
तपाईँको टेक्निकल कुराहरू हुन्छ कि तपाईँको सोसियल कुराहरू हुन्छ कि सबै कुराहरूलाई समेटेर हामीले एनालाइज गरेर अनि मात्रै फाइनल डिसिजन दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि प्रेसर चाहिँ एकदम बढी छ।
प्रेसर बढी छ।
हजुर।
यो प्रेसरको बिचमा अलिकति प्रेसरलाई रिलिज गरौँ हामी यतिखेर, होइन, खास गरी यसलाई अलिकति दूर गरौँ र हामी रेशम यतिखेर नेपथ्यको चाहिँ अत्यन्तै सबैले सर्वाधिक रुचाइएको गीत यहाँहरूको माझमा हामी पस्कन चाहन्छौँ। खास गरी नेपथ्य ब्यान्डको चाहिँ प्रस्तुति यही मङ्सिर 13 गते हुँदैछ। यी गीतहरूमा तपाईँहरू झुम्न सक्नुहुनेछ। यतिखेर तपाईँहरू रमाउनका निम्ति म एउटा गीत यहाँनिर प्रस्तुत गर्न प्राविधिक मित्रलाई आग्रह गर्न चाहन्छु, रेशम।
बस्यो नङले गोडेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम, रेशम। हरियो राम्रो बाँसको झ्याङमा रेशम, हरियो राम्रो बाँसको झ्याङमा रेशम, गुड बनाइ बस्यो तिते त्यो बारुला हो रेशम, नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, यो माया सम्झी रोइ हिँड्ने पारुला हो रेशम, रोइ हिँड्ने पारुला हो रेशम, रेशम। काट्दै र खिप्दै बिडायो बाजा रेशम, काट्दै र खिप्दै बिडायो बाजा रेशम, मुखको तालमा बज्दछ गम्केर हो रेशम, अल्लारे ठिटी जिस्काउँछ मलाई रेशम, अल्लारे ठिटी जिस्काउँछ मलाई रेशम, पिरती छाडी कहाँ जाली उम्केर हो रेशम, कहाँ जाली उम्केर हो रेशम।
वास्तवमै रेशम अत्यन्तै यस्तै लेजेन्डरी ब्यान्डको प्रस्तुति तपाईँहरूले हेर्न पाउनुहुनेछ यही मङ्सिर 13 गते। यिनै गीत सङ्गीतमा तपाईँ झुम्न सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ। पंकजजी, यो गीतको विषयमा अलिकति रमाइलो गरौँ। खास गरी यस्ता यस्ता गीतहरू पनि उक्त दिन प्रस्तुत हुनेछन्, होइन?
हजुर, एकदम। नेपथ्यको 25औं वार्षिक उत्सव हो। नेपथ्यले यो विज्ञप्ति मार्फत पनि सबैलाई जनाउनु भएको थियो तपाईँको नेसनल मिडियाजहरूमा। तपाईँको उहाँहरूले सुरु गरेको जुन गीतहरू थियो, सुरुको एल्बम्सहरू र अहिले हालैमा रिलिज गर्ने एल्बमका सबै गीतहरू समेटेर उहाँहरूले चाहिँ यो पर्फर्मेन्समा हामीलाई रमाउने एउटा मौका दिनुहुनेछ।
पूर्वको धरानबाट सुरु हुँदैछ, बुटवल सकेर धनगढी आउँदैछ भने नेपालगञ्ज यस पटक परेको छैन।
हजुर। हजुर, एकदम। परेको छैन। हजुर हजुर
धनगढीको लागि 8 वर्षपछि के हुन्छ त्यो, खास गरी त्यो प्रस्तुतिमा? अघि मैले केही ब्याकग्राउन्डहरू भने, तपाईँलाई थाहा छ, साउन्ड सिस्टम, लाइटिङहरू, त्यसै गरी भनौँ न एलइडी बोर्डमा तपाईँहरू रमाउन पाउनुहुनेछ।
हजुर हजुर आहा हजुर
रङ्गशालामा पहिलो इभेन्ट मेरो लागि, खास गरी मैले जानेसम्म 8 वर्षपछि नेपाल त्यतिखेर शान्तिका लागि शिक्षा कार्यक्रम हलमा भएको र त्रिनगर स्कुलमा भएको मलाई याद छ पंकजजी।
हजुर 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 हजुर।
8 वर्षपछि हुँदैछ, के पाउँछन् दर्शकले?
त्यो मोमेन्ट आजभन्दा 8 वर्ष 10 वर्ष अगाडिको जुन त्यति बेला साउन्ड सिस्टम थियो या जुन टेक्नोलोजी थियो, त्यो टेक्नोलोजी अहिले हामीले हेऱ्यौँ भने हरेक कुरामा चेन्जेस आइसकेको छ।
ओहो,
ड्रास्टिकली चेन्जेसहरू हामी देख्छौँ हरेक कुरामा। यति बेला उहाँहरूले चाहिँ अब तपाईँको जुन किसिमको लाइटिङ्सहरूको टेक्नोलोजी युज गर्नुहुँदैछ या एलइडीको जुन टेक्नोलोजी युज गर्नुहुँदैछ, त्यो एकदमै कम न्यून मात्रामा हामी यो सुदूरपश्चिमाञ्चलमा देख्न पाउँछौँ। जुन त्यसले एउटा छुट्टै किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्छ हाम्रो दर्शकलाई पनि रमाउनको लागि, अनि त्यो पनि एउटा अलग फ्याक्टर हुने भयो। अर्को कुरा चाहिँ अब नेपथ्यको क्रेजै त्यस्तो छ कि तपाईँको जसले पनि एकचोटि हामी यो लाइफ टाइमको कुरा हो, एकचोटि हामी गएर नेपथ्यको इभेन्ट चाहिँ एटेन्ड गरौँ, यो एउटा मनमा रहेको छ यहाँ हाम्रो क्राउडको पनि। अनि त्यो कुराहरू हामीले अहिले जुन चाहिँ रेस्पोन्सहरू फिडब्याकहरू देख्छौँ, त्यो कुराले गर्दा पनि काम गर्नलाई हामीलाई एकदम बुस्टअप भएर आउँछौँ, एनर्जी एकदम बढेर आउँछ हामीहरूको, फेरि गरौँ भनेर खालको जो सोच हामीलाई उत्पन्न भइरहेको हुन्छ।
भनेपछि यो प्रोग्राम चाहिँ भव्य हुँदैछ।
एकदम भव्य हुन्छ,
नेपथ्य नामै काफी छ हेर्नुहोस्, अमृत गुरुङको त अब त्यो गेटअपदेखि लिएर उहाँको प्रेजेन्टेसन हेर्ने हो भने, पर्फर्मेन्स हेर्ने हो स्टेजमा भनेपछि आगो बाल्ने किसिमले उहाँले प्रस्तुत गर्नुहुन्छ।
नामै काफी छ।
देश तथा विदेशमा अत्यन्तै राम्रो क्रेज छ। खास गरी यङ जेनेरेसनमा कुरा गर्ने हो भने पंकजजी, नेपथ्यको क्रेज के पाउनु भएको छ? तपाईँसँग त यङ अहिले दारी ग्याङ पुरै तपाईँसँग छ।
हजुर।
के छ?
म पहिलो त दारी ग्याङलाई एकदम धन्यवाद दिन चाहन्छु, धनगढी दारी ग्याङ संयोजक दिनेश बोहराजीहरूलाई, किनभने उहाँहरूले जति हेल्प गरिराख्नु भएको छ यो बेलामा, यति बेला हामीलाई जति भलिन्टियर्सहरू जति भए पनि नपुग्दो जस्तो फिल हुँदो रहेछ, किनभने त्यो जुन नाम जोडियो हाम्रो इभेन्टसँग, नेपथ्य जोडिने बित्तिकै हाम्रो रेस्पोन्सिबिलिटिजहरू एकदम बढेर आयो। पहिलो त्यो कुरा भयो। दोस्रो चाहिँ अब तपाईँको हामीले मार्केटमा क्रेज हेऱ्यो भने चाहिँ 40 प्लसमा मात्रै नभएर पनि तपाईँको हाम्रो यो कलेज पढ्ने जति पनि स्टुडेन्ट्सहरू छन्, उहाँहरूले पनि नेपथ्य गीत हुर्किँदै सुनेर आउनु भएको छ। इभन हामीले पनि हुर्किँदै सुनेर आएका छौँ ती गीतहरू। अनि अफकोर्स ती गीतमा हामी रमाएका छौँ। हरेक देउसी भैलोमा नेपथ्यको गीत जसरी तालको पानी भयो या रेशम भयो या साकर्नाली भयो, स्पेसली हामी आफ्नो सुदूरपश्चिम, हाम्रो सुदूरपश्चिमलाई टार्गेट गरेर यो गीत सुन्ने गर्छौँ हामी। या कतै पनि जाउँ या यो यस्तो चाडपर्वको मोमेन्टमा जहीँ पनि नेपथ्यको गीत बजेको हुन्छ। यसले पनि एउटा इन्भाइरोमेन्ट सेट गरेको छ हामीहरूलाई कि नेपथ्य भनेपछि एउटा ब्रान्ड हो, उसको इभेन्ट हामीले छुटाउनुहुन्न।
वास्तवमै यो त मलाई उत्सुकता भइरहेको छ कि अब अलिकति आजको इभेन्ट तपाईँ जुन भन्नुभयो नि म्युजिकल टुरमा तपाईँहरू जाँदै हुनुहुन्छ, प्री यो भनौँ न इभेन्टको रूपमा तपाईँहरूलाई प्रमोसनल टुर भन्नुभएको छ होइन, यो प्रोग्राम कस्तो हुन्छ अलिकति यसको विषयमा भनौँ न।
यो चाहिँ हामीले हाम्रो एउटा लोकल ब्यान्ड छ, यहीँको लोकल केटाहरूले एउटा ब्यान्ड फर्म गर्नुभएको छ, अलङ्कार ब्यान्ड भन्ने। उहाँहरू भाइहरूलाई चाहिँ लिएर हामीले लम्की बजारबाट स्टार्ट गर्दैछौँ। लम्की बजारको मेन बजार चोकमा त्यहाँ हामीले त्यसरी हामीहरू कन्टिन्युसली त्यहाँबाट हामी महेन्द्रनगरको क्याम्पस र महेन्द्रनगर बजारसम्म हिँड्छौँ यो बाटोमा चाहिँ। अनि लगत्तै भोलि र पर्सिपल्ट हामीहरू धनगढीको केही स्थानहरूमा पनि गर्न जाँदैछौँ सेम प्री म्युजिकल इभेन्ट। यसले चाहिँ हामीहरूको जति पनि उहाँ उतापट्टि इन्फर्मेसन फ्लो भएको छैन भने यसले एउटा इन्फर्मेसन दिने भयो। दोस्रो कुरो, यो मोमेन्टमा चाहिँ हामीले स्पेसली स्टुडेन्ट्सहरूलाई चाहिँ buy one get one free भन्ने अफर चाहिँ उहाँहरूलाई रिलिज गर्दैछौँ, ताकि हामीले टिकटको मूल्य, हामीले भन्दा पनि नेपथ्यको टिमले टिकटको मूल्य 1000 रुपियाँ तोकेको छ देशभरि नै। त्यो 1000 रुपियाँ हरेक स्टुडेन्टले एफोर्ड गर्न सक्दैन भन्ने अब हामीलाई एउटा जुन किसिमको एउटा धारणा छ हाम्रो, हुन पनि हो, किनभने एउटा स्टुडेन्ट्सको पकेटमा 1000 रुपियाँ हुन्छ भन्ने जरुरी छैन। त दुईजना विद्यार्थीले 1000 रुपियाँ, 500, के तपाईँको buy one get one free गर्दाखेरि एकजना साथीले एउटा टिकट पाउने भयो 500 रुपियाँमा। अनि यो अफर्सहरू हामीहरू यो 2 गतेबाट या 3 गतेबाट हामीले रिलिज गरिरहेका छौँ। त्यो मोमेन्टमा त्यो प्री म्युजिकल इभेन्टको ठाउँमा पनि हामीले यी टिकट्सहरूलाई सेल गर्नेछौँ।
भने आजको यो प्रमोसनल टुरमा पुरै नेपथ्यकै गीतहरू बज्छ, होइन?
एकदम नेपथ्यको मात्रै गीत बजाइन्छ, नेपथ्यमय बनाइन्छ भनौँ।
भने लम्कीबाट सुरु गरिन्छ। आज कति बजे सुरु हुन्छ?
आज बिहान 10:30 देखिबाट लम्की स्टार्ट हुन्छ।
यहाँबाट गइसक्यो टोली?
हजुर।
तपाईँले बिदाई गरिसक्नु।
हजुर।
जस्तो यो टिकटको कुरा यहाँले गर्नुभयो, खास गरी टिकटको सेलिङको कन्डिसन के छ अहिले, के छ तपाईँ ठ्याक्कै भन्न सकिन्छ? डिमान्डेड हुन्छ नि?
हजुर, हजुर।
तपाईँहरूले के कसरी सेल गर्नु भएको छ?
बुकिङहरू चलिरहेको छ अहिले। सोल्डमा चाहिँ हामीले झन्डै 1700, 1600, 1700 टिकट्सहरू सोल्ड भइसकेको छ। अब हाम्रो एक्सपेक्टेसन भनेको 5 देखि 6 हजार हो।
होइन, हाम्रो यहाँ मात्र देखिन्छ क्या, विदेशतिर मैले हिजो तपाईँलाई भन्दै थिएँ, खास गरी टिकटहरू अलरेडी बुकिङ भइसकेका हुन्छ क्या।
हजुर, हजुर, हजुर।
डोर सेल भनेको 10 टु 15% मात्रै हो, त्यो इमर्जेन्सीका लागि। तर हाम्रो ट्रेन्ड के छ भनौँ न, डोरमै गएर किन्ने, अर्थात् पुस सेल नकिन्ने, अहिले नै अलरेडी बुकिङ नगर्ने, तर डोरमा गएर किन्दाखेरि भिडभाड हुन्छ, तपाईँलाई थाहा छ टिकट पाउँछै पाउँदैन, छुट्छ, यत्रो ठुलो इभेन्टहरू छ।
हजुर, हजुर।
हाम्रो बानी हो कि यो कन्सेप्ट नै यस्तै हो कि के देख्नुहुन्छ
यही ट्रेन्डलाई हामीले चेन्ज गर्नलाई यसरी लागि हामीले एक महिना अगाडिबाट मार्केटमा टिकट रिलिज गरे हो, ताकि हरेक तपाईँको आउने दर्शकले टिकट इजिली पाउन् या इजी मार्फत उहाँहरूसँग टिकट पुगुन्। त्यो बाहेक हामीले डोर टु डोर क्याम्पेन पनि चलाइरहेका छौँ। अहिले मार्केट्समा तपाईँको प्रत्येक पसलहरूमा हाम्रो केही भाइ बहिनीहरू पुगेर उहाँहरूले डोर टु डोर सेल गरिराख्नु भएको छ टिकटहरू, ताकि तपाईँको भोलि उहाँहरूलाई गाह्रो नहोस् डोरमा गएर, किनभने त्यहाँ भिड हुन्छ, एकदम रस भएको हुन्छ। त्यो मोमेन्टमा पैसा दिनु, टिकट लिनु यो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले यो ट्रेन्डलाई चाहिँ ल्याउन खोजिरहेको। तर अझै पनि यहाँ अब यो डेभलपमेन्ट हुन अलिक बाँकी छ, कन्सेप्ट वाइज जान्छ होला सायद। अब काठमाडौँ या विदेश जस्तो अझै पनि हाम्रो त्यतिको कन्सेप्टहरू ब्रड भइसकेको छैन धनगढीको कन्टेक्स्टमा हेऱ्यौँ भने।
भने ब्यान्डको मेम्बरहरूसहित तीन चारवटा गाडी त आउँछ होला काठमाडौँबाट, पूर्वबाट, बुटवलबाट?
उहाँहरूको आठवटा गाडी, आठवटा गाडी आउँदैछ।
आठवटा गाडी आउँदैछ।
हजुर।
भनेपछि धनगढीमा त मेला लाग्दैछ भन्ने त यो अलरेडी एउटा प्रचार आज तातो बहसबाट भइसक्यो। पंकजजी, जस्तो यो तपाईँहरूले यत्रो इभेन्ट गरिरहँदा एउटा कुरा मैले छुटाउनै हुन्न जस्तो मलाई लाग्छ। खास गरी यो प्रोग्राममा सपोर्टिङ गर्नेको हात के छ, कस्तो पाइरहनु भएको छ? खास गरी यहाँको स्थानीय व्यापारी, बुद्धिजीवी या भनौँ पत्रकार या मिडिया जगत, हरेकको चाहिँ सपोर्टिङ हुन आवश्यक छ। हेर्नुहोस्, यस्तो इभेन्टमा पंकज क्षेत्री या the mention नेपालको एउटा प्रोग्राम होइन, यो सुदूरपश्चिमको इज्जतको कुरा हो। तर एउटा कुरा भनौँ, तपाईँलाई थाहा छ छैन, कैयौँ इभेन्टहरू लेजेन्डरी ब्यान्ड अमृत गुरुङ द नेपथ्यले छोडेको पनि छ, तपाईँलाई थाहा होला।
एकदम एकदम
किनभने क्राउड भएन भने उहाँहरूले प्रोग्राममै स्टेजमै जानुहुन्न, उहाँको यो फेरि आफ्नो हुन्छ स्टाटस होइन।
फर्किनुहुन्छ उहाँहरू। हजुर हजुर हजुर,
यो कुरालाई यहाँले मध्यनजर गर्नु भएको छ कि छैन पंकजी?
एकदम एकदम गरिएको, त्यही हिसाबले नै लागेको छ। पहिलो त जति पनि जो जसले हामीलाई सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो स्पोन्सर्स हुनुहुन्छ, तपाईँको स्पोन्सर्सहरू धेरै हुनुहुन्छ, उहाँहरू भयो, मिडियाकर्मीहरू भयो, उहाँहरूको सपोर्टले नै अहिले यी कुराहरू अगाडि बढिरहेको छ। त्यसपछि हामीलाई साथ दिने जति पनि भलिन्टियर्स टिम्सहरू हुनुहुन्छ या तपाईँको मार्केटका जति पनि बिजनेसम्यान्सहरू हुनुहुन्छ, जतिले पनि हामीलाई फिनान्सियली सपोर्ट नगरेर पनि तपाईँको साइकोलोजिकल सपोर्ट एउटा गर्नुभएको छ, त्यो चाहिँ हामीलाई एकदम हामीलाई नेसेसिटी थियो त्यो बेलामा। हामी एकदम धन्यवाद दिन चाहन्छु यो कुरा।
तर धेरैको कन्सेप्ट के छ थाहा छ? The mention नेपालले प्रोग्राम गर्दैछ, के के न गर्दैछ, आर्थिक रूपमा चाहिँ आफूलाई सबल बनाउनलाई हो कि भन्ने यी कन्सेप्टहरू छन्, हेर्नुहोस् होइन।
हजुर हजुर,
तर तपाईँले हेर्ने हो भने यो प्रोग्राम के पंकज क्षेत्री, the mention Nepal या भनौँ दाता इभेन्टको मात्रै हो त?
त्यसरी चाहिँ यसलाई नलिउँ म आग्रह गर्न चाहन्छु, किनभने यो नेपथ्य 8-9 वर्षपछि सुदूरपश्चिम फर्किँदैछ भनेपछि यो सुदूरपश्चिमको इभेन्ट हो, मेरो मात्रै नभएर, हाम्रो मात्रै नभएर दाताज इभेन्ट र मेन्सन नेपालको कोलाबोरेसनमा या उनीहरूको इन्भेस्टमेन्टमा भएको इभेन्ट मात्रै नसोचौँ, यसलाई सुदूरपश्चिमको इभेन्ट सोचेर त्यसरी नै रमाउन हरेक दर्शक आइदिनु हामी यही आग्रह गर्न चाहन्छौँ कि
एक्सपेक्टेड क्राउड कति आओस् तपाईँहरूले सोचिरहनु भएको छ खास गरी पंकजी?
हामीले 5,000 to 6,000 expectation हाम्रो छ, त्यति आउनुहुन्छ पनि होला सायद।
अहिले टिकटको सेलको जुन रेसियो हेर्दा पुग्छ होला, त्यो टार्गेट मिट गर्न सक्छौँ हामी?
अफकोर्स, किनभने हामी तपाईँको 3-4वटा टोली हामीहरूको टिकटमा लागेको हुन्छ। तपाईँको कोही डोर टु डोरमा छ, कोही प्रमोसनल इभेन्टमा छ, कोही तपाईँको बुकिङ्समा छ र कतिपय तपाईँको हाम्रो काउन्टर्सहरूमा छ, जसरी फ्ल्याटल्यान्ड बेकर्सले हाम्रो टिकट राखिदिएको छ, ड्रिम एजुकेसनले राखिदिएको छ। सो यिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूको थ्रुबाट पनि यी टिकट्सहरू पुस भइरहेको छ।
यो 1000 रुपियाँ ल लेजेन्डरी ब्यान्ड नेपथ्य ब्यान्डको कन्सर्ट हेर्नका निम्ति महँगो हो र?
महँगो चाहिँ म मान्दिनँ, महँगो मान्दिनँ, किनभने नेपथ्यको जुन चाहिँ लेभल छ, नेपथ्यको जुन डिग्निटी छ मार्केटमा, त्यो हिसाबले 1000 रुपियाँ नेपथ्यको इभेन्टलाई पे गर्नु यसलाई चाहिँ महँगो मान्दिनँ म। यो चाहिँ हामीले एकचोटि जसरी भए पनि पे गरेर आउँ, एकचोटि नेपथ्य एक्सपिरियन्स गरौँ, उहाँको पर्फर्मेन्स, उहाँको लाइभ पर्फर्मेन्सलाई एक्सपिरियन्स गरौँ। फेरि
भने टिकट लिन या फ्ल्याटल्यान्ड बेकर्समै जानु पर्यो या पंकज क्षेत्रीलाई कन्ट्याक्ट गर्नु पर्यो?
हजुर नै त्यति मात्रै होइन, धेरै त्यो स्टल्सहरू पनि छन्। अब तपाईँको 7 गतेदेखिबाट हामीले मार्केटमा स्टल्स राखिदिन्छौँ, चार चार ठाउँमा स्टल आउँदैछन्।
Very good.
त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो हिँड्ने हाम्रो दर्शकहरू हुनुहुन्छ, बाटामा हिँडिराख्ने, कन्टिन्युसली बिजी भइराख्ने, उहाँहरूलाई पनि सजिलो हुन्छ।
भने त्यहाँ चाहिँ तपाईँहरूले म्युजिक बजाउँदै टिकट चाहिँ सेल गर्नुहुन्छ, त्यहाँ सेल गर्नेलाई केही अफरहरू पनि छ कि त्यति हो?
एकदम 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 एकदम। ती अफर्सहरू अहिले म यहाँ डाइरेक्टली डिस्क्लोज गर्न मिल्दैन, म त्यति बेला यी अफर्सहरू रिलिज गरौँला।
तपाईँको टी सर्ट पनि मजाको बनाउनु भएको छ, धेरैले लगाएको देखेँ मैले, सेतोमय बनाएको छ।
हजुर हजुर, त्यो पनि एउटा प्रमोसनल, तपाईँको प्रमोसनल एस्पेक्ट हो। टी सर्ट हामीले डिस्ट्रिब्युट गर्नु पनि सबैलाई, एक त त्यसले अलिकति इनर्जी पनि बुस्ट गर्छ सबैलाई, ओ तपाईँको मार्केटमा पनि यो हल्लाहरू सुनिन्छ, यसले गर्दा प्रमोसनली पनि हामी एक्टिभ रहन्छौँ।
मञ्चमा हुँदैछ, रङ्गशालामा, म्यानेजमेन्ट हाई गरिरहनु भएको होला होइन?
हजुर हजुर एकदम स्योर।
ठिक छ, यो विषयमा हामी कुराकानी गरौँला पंकजी। कार्यक्रममा हामी 7:58 भएको छ, हामी ब्रेकमा जान्छौँ।
हजुर
ब्रेकपछि यसै विषयमा हामी फेरि कुराकानी गर्छौँ। कार्यक्रम आजको यो तातो बहसमा हामी लेजेन्डरी ब्यान्ड नेपथ्य ब्यान्डको चाहिँ लाइभ कन्सर्ट यही मङ्सिर 13 गते हुँदैछ। यसको पूर्व सन्ध्यामा हामी यसको तयारीको विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर कार्यक्रममा म छोटो कमर्सियल ब्रेक र टाइम चेकमा जान्छु, त्यसपछि यसै विषयमा हामी थप कुराकानी गर्छौँ। आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र त्यसै गरी हामीलाई फेसबुक लाइभ मार्फत दिनेश खबरको पेज र त्यसै गरी हामीले विभिन्न माध्यमबाट सेयर गरेका छौँ। यो भिडियो मार्फत पनि तपाईँहरू हेर्दै हुनुहुन्छ तातो बहस। र तातो बहसमा आज हामी कुराकानी गर्दैछौँ खास गरी यही 13 गते अर्थात् मङ्सिर 13 गते चाहिँ लेजेन्डरी ब्यान्ड the नेपथ्य ब्यान्डको चाहिँ लाइभ कन्सर्ट हुँदैछ। तपाईँहरू सबैलाई थाहा छ धनगढीको रङ्गशालामा। र टिकटहरू भनौँ न यतिखेर बजारमा छ्यापछ्याप्ती रूपमा तपाईँहरू पाउन सक्नुहुन्छ। आज भोलिबाट चाहिँ उहाँहरूले स्टलहरू पनि राख्दै हुनुहुन्छ, त्यहाँबाट तपाईँहरूले सहजै टिकट पनि प्राप्त गर्न सक्नुहुन्छ। अत्यन्तै भव्य कार्यक्रम हुँदैछ, खास गरी लाइटिङ, साउन्ड सिस्टम र त्यसै गरी एलइडी बाट पनि तपाईँहरूले यसलाई चाहिँ मजा लिन सक्नुहुन्छ। धनगढीको इतिहासमा हेर्ने भने सबैभन्दा ठुलो इभेन्टको रूपमा हामीले यसलाई मूल्याङ्कन गरेका छौँ भनेर आयोजकले भन्दै आएको छ। र खास गरी यो इभेन्टको तयारीको विषय र यो इभेन्टले चाहिँ यस क्षेत्रका सङ्गीत प्रेमीका लागि के खुराक लिएर आएको छ त, यिनी विषय सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग पंकज क्षेत्री हुनुहुन्छ, the mention नेपालको सिइओ हुनुहुन्छ, उहाँलाई जो चाहिँ यो इभेन्टको अर्गनाइजर पनि हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। पुनः पुनः स्वागत छ पंकजी। जस्तो यो इभेन्टको विषयमा मैले अलिक अलिकति भनिरहँदा र धेरै श्रोताहरूले यसलाई जिज्ञासुको रूपमा लिइरहँदा खास गरी यो इभेन्टको खास मकसद के हो भन्ने आउँछ क्या, उद्देश्य के हो?
धन्यवाद मजाजी। हजुर
खास गरी यहाँको सङ्गीत प्रेमीलाई मनोरञ्जन दिनु नै हो कि या वास्तवमै यसबाट चाहिँ केही अन्य सन्देशहरू प्रवाह गर्नु हो त? त्यसो भए पङ्कजजी,
हजुर, युजुअली तपाईँको इभेन्ट्सहरूको चाहिँ आफ्नो आफ्नो एउटा थिम, एउटा स्लोगन राखिएको हुन्छ, तर यसपालि चाहिँ नेपथ्यको चाहिँ कम्प्लिटली एन्टरटेनमेन्ट फनको लागि हामीले यो इभेन्ट अर्गनाइज गर्दैछौँ। योभन्दा प्रिभियस इभेन्ट्सहरू हामीले जति पनि धनगढीमा गरेका छौँ, त्यो जसरी नितेश जङ कुँवरको नेपाल टुर गऱ्यौँ, त्यो चाहिँ हामीले स्टप वुमेन भाइलेन्समा गरेका थियौँ। यसपालि चाहिँ अब नेपथ्यको 25औं वार्षिक उत्सव हुनाले गर्दाखेरि, यो कुराले गर्दाखेरि हामीले चाहिँ यसमा कुनै पनि थिम जोडेनौँ, ताकि मान्छे आउन्, रमाउन्, यो गीत सङ्गीतमा रमाउन् भन्ने सोचले।
भने मञ्चको तयारी हुन थालिसक्यो
लगभग हुन थालिसक्यो अब भने हुन्छ।
अब भनेपछि एक हप्ता 10 दिन भने त हामी नियर नियर पुग्न थाल्यौँ, नजिक नजिक नजिक।
एकदम एकदम, हजुर हजुर हजुर।
कतिवटा गेट खुला गर्ने सम्भावना छ?
हाम्रो दुईवटा एन्ट्री हुन्छ, दुईवटा एक्जिट हुन्छ र फिमेलको लागि चाहिँ छुट्टै एन्ट्री हुन्छ, छुट्टै एक्जिट पनि रहन्छ। अझ अलिकति विस्तारमा भन्नुपर्दाखेरि लेआउट चाहिँ हाम्रो फ्रन्टमा स्टेजको नजिकै सेफ जोन भनेर हामी छुट्टै बनाउँछौँ, स्पेसली त्यो सिङ्गल लेडिज र वुमेन्सहरूको लागि हुन्छ। र यतापट्टि त्यसको ठिक्क अपोजिट साइडमा चाहिँ हामीले भिभिआइपी सेक्सन बनाउँछौँ र त्यसको पछाडि चाहिँ हामी कपल्सहरू या बाँकी रहेका श्रोताहरूको लागि चाहिँ हामी स्पेस दिन्छौँ।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो प्रोग्राम कति बजेबाट हुँदैछ भन्ने कुरा सबैको चासोको विषय र अहिलेसम्म सुन्नलाई वेट पनि गरिरहनु भएको छ।
हजुर
मैले अलिकति ब्रेक पछि चाहिँ यो कुरालाई खोल्छु भनेर सोचिरहेको थिएँ क्या।
हजुर,
13 गते कति बजेबाट यो प्रोग्राम सुरु हुन्छ र कति बजे सकिन्छ? किनभने धनगढीको क्राउडमा हेर्ने हो इतिहास भनेपछि साँझ पख अलिकति बेसी टाइम बिताउने चान्सेस छैन। यो कुरालाई मध्यनजर गर्दै प्रोग्रामको सेड्युल के छ ठ्याक्कै?
म अलिकति विस्तारमा भन्छु यो कुरालाई चाहिँ। अनि यो कुरा चाहिँ एकदम सार्प हुन्छ हामीहरूको नेपथ्यसँग काम गर्दाखेरि चाहिँ। हाम्रो गेट 3:30मा ओपन हुन्छ, 3:30मा ओपन भएर हाम्रो गेट 6मा क्लोज भइसक्छ।
भने दिउँसोको 3:30 बजेबाट साँझको 6 बजेसम्म गेट ओपन हुन्छ, त्यसपछि बन्द हुन्छ 6:30 बजे।
हजुर, 6 बजीसम्म गेट ओपन रहन्छ। हजुर, त्यसपछि बन्द रहन्छ, किनभने 5:45मा तपाईँको नेपथ्य ब्यान्डले एन्ट्री गर्छ स्टेजमा र 5:45 र त्यो 15 मिनट एकदम एकदम सार्प रहन्छ उहाँहरूको, तलमाथि हुँदैन।
फिक्स टाइम है, तलमाथि हुँदैन।
5:45देखिबाट 6 बजेको समयमा उहाँहरूको जिङ्गल्सहरू रन भइरहेको हुन्छ, रोल्सहरू चलिरहेको हुन्छ। 6 बजेबाट अमृतजी स्टार्ट गर्नुहुन्छ गाउनलाई। 8 र 8:15सम्म उहाँहरूले पर्फर्मेन्स, कन्टिन्युस पर्फर्मेन्स दिनुहुनेछ, बिचमा कुनै पनि किसिमको ब्रेक हुँदैन। 6 बजेदेखिबाट 8देखि 8:15सम्म उहाँहरूको कन्टिन्युस पर्फर्मेन्स रहन्छ। त्यसपछि हामीले विदिन 9को समयमा हामीले ग्राउन्ड खाली गरिसक्छौँ।
त्यसपछि धमाधम प्याकिङ गरौँ, घर जाउँ।
एकदम एकदम एकदम
त्यो भएर सुरक्षित भयो नि होइन?
एकदम सुरक्षित, किनभने मास ठुलो रहन्छ। नेपथ्य भन्ने बित्तिकै अगाडि पनि हामीले कुरा गरिहाल्यौँ, क्रेज राम्रो छ। हाम्रो एक्सपेक्टेसन 5देखि 6 हजार छ भनेपछि 5 to 6,000 मास कुनै एउटा पर्टिकुलर ठाउँमा जम्मा हुनु भनेको तपाईँको it's not a joke, यसलाई मजाकले हिसाबले लिन मिल्दैन। धेरै रिस्कहरू पनि, रिस्क फ्याक्टर्सहरू पनि देखिन्छन्। त्यसले गर्दाखेरि हामीले जति एन्टरटेन गराउन सक्छौँ उति एन्टरटेन गराउने र एकदम सेफली उहाँहरूलाई चाहिँ घर पुग्ने वातावरण बनाइदिने।
भने टाइममै उहाँहरू घर पुग्नु, 9 बजे उहाँहरू घर पुग्नुहुन्छ, यो चाहिँ फिक्स हो।
एकदम घर पुग्नुहुन्छ, एकदम एकदम।
अब जस्तो यो भनिरहँदा जस्तो प्रोग्रामको कुरा गरिरहनु भएको छ, यत्रो प्रोग्राम गर्दा म्यानेजमेन्टको रूपमा हेऱ्यो भने सेक्युरिटी थ्रेटलाई कसरी एनालाइसिस गरिरहनु भएको छ र सुरक्षा निकायसँग कसरी कोअर्डिनेसन गरिरहनु भएको छ पङ्कजी?
हजुर हजुर, हामीले हिजो होइन अस्ति नै भर्खरै हाम्रो डिएसपी साहब र इन्सपेक्टर साहब अहिले उहाँहरूसँग यो कुराहरू भइसक्यो। त्यसपछि सशस्त्रको डिएसपी साहबलाई हाम्रो भेट गर्न, उहाँलाई चाहिँ भेट गर्न बाँकी छ। आधिकारिक रूपमा सिडिओ साहबलाई र त्यसपछि सिडिओ साहबलाई हामीले खबर गरिसकेका छौँ। उहाँहरूको थ्रुबाट एउटा सेक्युरिटी उहाँहरूले जति सक्नुहुन्छ उहाँहरूले त्यो प्रोभाइड गर्नुहुन्छ र नेपथ्यको टिममा चाहिँ लगभग 50 to 60 security guards उनीहरूको आफ्नो रहन्छ, त्यो चाहिँ उनीहरूको टिमको रहन्छ। प्लस हाम्रो थ्रुबाट 50 सेक्युरिटी गार्ड्स हाम्रो रहन्छ। झन्डै 300 350को हाराहारीमा सेक्युरिटी गार्ड्सहरू या सुरक्षाकर्मीहरू त्यहाँ भलिन्टियर्सहरू मिलाएर जोडेर।
भने झन्डै झन्डै 3 घन्टा, झन्डै झन्डै 3 घन्टा, 2.75 घन्टा जति यहाँको सङ्गीत प्रेमी दर्शकहरूले नेपथ्यको विभिन्न गीत सङ्गीतमा चाहिँ झुम्न पाउनुहुन्छ, त्यसमा पनि सुरक्षित रूपमा, महिलाहरू पनि सुरक्षित छन्, लेडिजहरू आरामले इन्जोय नाच्दै उफ्रिँदै इन्जोय गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, सुरक्षित भएर एकदम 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 आरामले
त्यसो भए के गिफ्ट ह्याम्परहरू पनि राख्नु भएको छ प्रोग्राममा एटेन्ड हुनेहरूलाई?
सक्नुहुनेछ। हजुर, प्रोग्राममा एटेन्ड हुनेहरूलाई चाहिँ होइन, हामीले भिभिआइपी जुन टिकट्सहरू छ त्यो चाहिँ अलिक एक्सपेन्सिभ छ। भिभिआइपी टिकट चाहिँ 10,000 पर हेड छ। त्यो टिकटको बापत चाहिँ हामीले भोलिपल्ट नेपथ्यको टिमसँग चाहिँ हामीले लन्च राखेका छौँ।
Lunch.
हजुर, लन्च राखेका छौँ तपाईँको डिभोटी होटलमा।
Very good, very good. Pankajji, अब यत्रो इभेन्ट गर्दै हुनुहुन्छ, धेरैलाई कौतूहलता के छ भने यो प्रोग्राममा चाहिँ जानलाई उहाँहरू आतुर हुनुहुन्छ, 13 गतेको वेटमा हुनुहुन्छ मलाई लाग्छ जहाँसम्म।
हजुर हजुर हजुर
जस्तो यो प्रोग्राम गरिरहँदा तपाईँले जस्तो अहिलेसम्म यति प्रोग्राम गरिरहनु भएको छ, झन्डै एक महिनादेखि लागिरहनु भएको छ, कहिले लाग्यो म यो प्रोग्राम गर्दा ओहो यो ठाउँमा किन हात हालेँ होला, मैले नगर्नुपर्ने, घर परिवारको सपोर्टिङ चाहिन्छ हेर्नुहोस्, एउटा साथी सङ्गतको सपोर्ट चाहिन्छ हेर्नुहोस् होइन, तपाईँले जति भने पनि मनलाई थाहा छ, आर्थिक रूपमा पनि म्यानेज गर्नुपर्ने हुन्छ, धेरै टेन्सन हुन्छ नि त होइन।
हजुर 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 हजुर
फ्यामिली सपोर्ट के छ मलाई भन्नु न अलिकति, यो सपोर्टिङ ह्यान्ड्सहरूको कुरा गरिरहँदा फ्यामिली सपोर्ट के छ पंकजजी?
हजुर। फ्यामिली सपोर्ट अब मेरो प्यारेन्ट्सहरू चाहिँ यहाँ हुनुहुन्न, म एक्लै बसिरहेको छु। यो इभेन्ट गर्छु भनेर जब घरमा मैले खबर गरेको थिएँ, उहाँहरू भोलि होइन पर्सि पुग्नुहुँदैछ यो इभेन्टकै लागि भनेर।
ओ वाउ,
म उहाँहरूको सपोर्ट चाहिँ एकदम हरेक कुराहरूमा, हरेक फिल्डमा उहाँहरूको थ्रु सपोर्ट चाहिँ म पाइरहेको हुन्छु। यसको लागि चाहिँ म एकदम धन्यवाद भन्न चाहन्छु आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ, किनभने सानो इन्भेस्टमेन्टको काम पनि होइन, धेरै रिस्कको काम पनि हो, ठुलो मासको काम हो, धेरै रिस्कहरू देखिन्छ यसमा।
आहा,
तर पनि अब हामीलाई चाहिँ एउटा पेसन रहेको छ इभेन्ट्सलाई धनगढी एरियामा या सुदूरपश्चिम एरियामा प्रोफेसनल इभेन्ट्सहरू गरौँ, यहाँको एउटा ट्रेन्ड सेट गरौँ, ताकि भोलि काठमाडौँको मान्छेहरू पनि यहाँ केही इभेन्ट हुँदाखेरि उहाँबाट पनि मुभ गरेर आउन्।
ओ एउटा कन्सेप्ट ट्रेन्ड बनाउनै पर्छ, ओ
यो एउटा तपाईँको इनबाउन्ड टुरिज्म पनि फ्लो हुन्छ भन्ने खालको हाम्रो एउटा सोच हो।
इन्भाइरोमेन्ट बनाउनै पर्छ।
हजुर
इन्भाइरोमेन्टको कुरा गर्दाखेरि पंकजजी, त्यो दिनको इमेजिनेसन यतिखेर खोल्न मिल्छ, कस्तो होला त्यतिखेरको माहौल, लाइटिङ, साउन्ड सिस्टम र तपाईँको एलइडीको कुरा गर्नुभएको छ, कस्तो हुन सक्छ अलिकति?
हजुर, एकदम एक्साइटेड होला, किनभने एक्ज्याक्टली मैले त्यो म कल्पना गर्न सक्छु, तर म त्यसलाई डिस्क्राइब चाहिँ गर्न सक्दिनँ, किनभने त्यो बियोन्ड my तपाईँको इमेजिनेसनको कुरा हो।
हो
फर्स्ट टाइम हो नेपथ्यलाई म पनि फर्स्ट टाइम हेर्दैछु लाइभ, होइन, फर्स्ट टाइम उहाँहरूको लाइभ पर्फर्मेन्स हेर्दैछु, फर्स्ट टाइम उहाँहरूको त्यो सबभन्दा अत्याधुनिक ग्याजेट्सहरू हेर्न पाउँदैछौँ हामीले, जुन चाहिँ सुदूरपश्चिममा कहिले आएको छैन।
बाबा, झक्राक झक्राक गरेर पुरा त्यो त आगै बल्छ होला हो।
एकदम एक्साइटेड हुन्छ, एकदम एक्साइटेड हुन्छ।
अब कार्यक्रमको अन्त्य अन्त्यमा छु, 8 बजेर 8 मिनट गइसकेको छ। पंकजजी, अब धेरै सङ्गीत प्रेमीहरू हुनुहुन्छ यतिखेर रेडियो दिनेश एफएम सुन्दै हुनुहुन्छ 93.8 मेगाहर्ज, त्यसै गरी हाम्रो फेसबुक पेज र विभिन्न माध्यमबाट यतिखेर हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ।
हजुर,
सबै सङ्गीत प्रेमीलाई धनगढीमा हुन गइरहेको यो बिगेस्ट सो नेपथ्य लाइभ कन्सर्ट हेर्नका निम्ति चुले निम्तो पनि दिनुहोस् र उहाँहरूलाई यहाँले के भन्नुहुन्छ अन्त्यमा सबै सङ्गीत प्रेमीहरूलाई सबैलाई?
एकदम। म सबै धनगढीका श्रोता या धनगढीमा रहने जति पनि हुनुहुन्छ या धनगढीभन्दा बाहिर जति पनि सुनिराख्नु भएको छ, उहाँ सबैलाई म इन्भाइट गर्न चाहन्छु कर्डियली। तपाईँहरू आइदिनुहोस्, यो मोमेन्टलाई नछुटाउनुहोस्। यो एउटा लाइफ टाइम एचिभमेन्ट हो, नेपथ्यलाई लाइभ हेर्न पाउनु। यो मोमेन्टलाई जसरी भए पनि ग्र्याब गर्नुहोस्, आउनुहोस्।
ओ
टिकट्सहरू एभाइलेबल छ मार्केटमा। तपाईँहरूले त्यो बाहेक पनि हामीले तपाईँहरूले फोन गर्दा पनि हामीले टिकट पुऱ्याइदिने गरेका छौँ। त्यसको लागि पनि तपाईँहरू चिन्ता नमान्नुहोस्। सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, आइदिनुहोस् एकचोटि। तर अर्को कुरा चाहिँ एकदम टाइमली आइदिनुहोस् होला, किनभने नेपथ्य एकदम टाइमली, त्यसपछि हामीलाई समस्या हुन्छ फेरि।
त्यसपछि गेट बन्द भएपछि नो इन्ट्री फेरि। ओके, अब पंकजजी, यो कार्यक्रम सफल होस्, भव्य र सभ्य होस्, हाम्रो शुभकामना छ।
हजुर,
Thank you so much र यहाँलाई धेरै धेरै सफलताको शुभकामना छ। Thank you so much, बडो महत्त्वपूर्ण समय दिएर आउनुभयो पंकजजी।
एकदम एकदम धन्यवाद नवराजी, धन्यवाद दिन चाहन्छु दिनेश एफएम र दिनेश खबरलाई।
हस्, thank you so much, thank you so much. आजको यो विशेष हामीले तातो बहसमा कुराकानी गऱ्यौँ। यहाँहरू सबैलाई थाहा छ लेजेन्डरी ब्यान्ड आउँदैछ, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। नेपथ्य ब्यान्डको चाहिँ लाइभ कन्सर्ट यही मङ्सिर 13 गते हुँदैछ। यसै विषय सन्दर्भमा हामीले पंकज क्षेत्री, CEO the mansion Nepal अर्गनाइजरका एकजना महत्त्वपूर्ण व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा जाँदा जाँदै यो रमाइलो गीत सा कर्णाली यहाँहरूको माझमा नेपथ्य ब्यान्डको प्रस्तुति यो छोड्दै आजलाई म पनि बिदा माग्छु। हवस् त, नमस्कार।